मनिष झाले बोलेको बडा स्वाद परेछ होइन डाक्टर साहब?
मलाई त्यो बोलेको चाहिँ साह्रै स्वाद पर्यो, च्यालेन्ज गरिदिएँ नि त। मलाई त्यस्तै च्यालेन्ज गर्न सक्छन् युवाहरूले भन्ने हो भर युवा अगाडि बढ भन्ने मेरो मान्यता हो। सबैलाई तोरिको फुल देखाइदिए, त्यसमाथि पनि काङ्ग्रेस त अहिलेसम्म अहिले चाहिँ बेहोस भएर ढलेको होला। ठग कसैलाई भन्न पाइँदैन
हिजो भने त गगन थापाले तोकेरै ठग भने नि त रवि लामिछानेलाई संसदमा, त्यो बोल्न पाइन्छ डाक्टर साहब?
हो, हजुर भन्न पाइँदैन। 12वटा छन् फाइल भन्नुभएको छ, फाइल कहाँ छन् थाहा छैन, फाइल छैन भइहाल्नुहुन्थ्यो नि, फाइलै छैन।
फाइल कहाँ छन् थाहा छैन फेरि।
फाइल भन्दै घुर्की लाउँदै धम्क्याउँदै गर्नुभयो। अब हेर्नु इन्ट्रेस्टिङ कुरा,
यो देशको बहालवाला गृहमन्त्रीलाई ठग भन्ने, ठग संसदभित्रबाट गगन थापाले जसरी ठग भनेर ब्लेम गरे नि, त्यो गर्न पाइन्छ कि पाइँदैन डाक्टर साहब?
हजुर सार्वजनिक ठाउँमा त्यो ठाउँबाट हजुर
यो त कानुन पनि आकर्षित हुने विषय भयो नि त।
होइन यो कानुन आकर्षित हुन्छ। मलाई ठग भनौँ भनेर मानहानिको मुद्दा हाल्यो भने सिधै लाग्छ मलाई। विश्वले हामीलाई के भन्छ भने नेपालको गृहमन्त्री चाहिँ ठग रहेछ भन्छ। हाम्रो पनि अपमान भएको छ यो कुरामा। उहाँलाई त चार मुण्डन गरेर भ्याली कटाउनु पर्ने हो कि होइन?
रवि लामिछाने र गगन थापाको त तैँले राजनीति छोड्ने कि मैले छोड्ने तहसम्म पुगिसक्यो त।
त्यो पर्यो, च्यालेन्ज भयो।
च्यालेन्ज भइसक्यो नि डाक्टर साहब, च्यालेन्ज छैन अहिले।
दुईजना होइन, दुईटा मध्ये एउटाले त छोड्नै पर्छ। वार्की पारको खेलमा गयो गएन र फेरि चोचो मोचो मिलाउन थाले भने दुइटैको भविष्य गयो। फेरि सरकारमा नटेक्ताको पीडा, फाइल खोल्न थाले काङ्ग्रेस जति भटाभट पर्लान् जस्तो देखियो, आफै पनि परिन्छ कि भन्ने देखियो।
गगन थापा अहिले रविका विरुद्धमा यसरी
एउटा त सरकारमा पुग्न पाइएन लार्जेस्ट पार्टी भएर पनि। अर्को कुरो रवि लामिछानेले त सुरुवात राम्रो गरेकै थियो, जब यसले राम्रो काम गर्न थाल्यो यही हिसाबबाट काम गर्दै गयो भने त 84मा त हाम्रो त मुख देखाउने ठाउँै हुँदैन भन्ने हिसाबबाट यिनीहरूले जाल झेल गरेर यसलाई चाहिँ अगाडि बढ्न नदिउँ, कामै गर्न नदिउँ भन्ने खालको कुरो भएको हुन पनि सक्छ होइन। किनभने त्यत्रो प्रोमिस गरेर आएको रवि लामिछानेले काम गर्नुपर्ने हो भन्ने लाग्छ मलाई। निर्मला बलात्कार भनेको त निर्मलाको थियो, त्यो कुराहरू आउनु पर्थ्यो। पुडा सैनीलाई के भएको त्यो कुरा आउनु पर्थ्यो, ड्राइभरलाई के भएको त्यो कुरा आउनु पर्थ्यो, र जीबी राई कहाँ छन् भन्ने कुरो जीबी राईलाई उपस्थित गराउन सक्नुपर्छ क्या उहाँले। त्यति गर्नुभयो भने त उहाँको इमेज अलिकति डाउन हुन खोजेको उठिगयो नि स्वात्तै माथि
डाक्टर साहब, जस्तो यहाँ हजुरले भन्नुभयो गगन थापालाई निर्वाचन जिताउन पनि रवि लामिछानेको हात छ नि त काठमाडौँ क्षेत्र नम्बर 4बाट अघिल्लोचोटिमा, यो अहिले हामी कुराकानी गरिरहेको 4 नम्बर क्षेत्र, तपाईँ आफै उम्मेदवार हुनुहुन्थ्यो 5 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको।
हो नि। यहाँ यो 4 नम्बर, यही यो 4 नम्बर क्षेत्र हो। हो म चाहिँ 5 नम्बरबाट थिएँ, यो क्षेत्र चाहिँ 4 हो।
तपाईँले बुझ्नु भएको छ कसरी चुनाव भएको थियो यहाँ?
यहाँ मलाई थाहा छ रासोपाले उम्मेदवारी नै दिएन र आफ्ना सम्पूर्ण उसले रासोपाको पनि शानदार मत आउँथ्यो यहाँ।
समानुपातिकमा 1 नम्बर भोट रासोपाको यो क्षेत्रबाट काठमाडौँ क्षेत्र नम्बर 4मा अहिले हामी कुराकानी गर्दैछौँ।
हो त्यसकारण
प्रत्यक्षमा उम्मेदवारी दिएर फिर्ता लियो
जिताउने कोही थियो भने रासोपा थियो।
रवि लामिछाने, के अरे गगन थापालाई।
हो गगन थापालाई मैले बुझ्छु त्यो कुरा,
अनि गगन थापा तपाईँ त यहीँको यही क्षेत्रको मान्छे हुनुभयो, यहीँको मतदाता हुनुभयो, यहीँको बासिन्दा हुनुभयो।
म बुझ्छु। 30 वर्ष भयो म यहाँ बसेको, 30 वर्ष, यही घरमा 30 वर्ष भयो।
30 वर्षदेखि काठमाडौँ क्षेत्र नम्बर 4मा बस्नु भएको छ। यो गगन थापा निर्वाचित निर्वाचन क्षेत्रमा हामी कुराकानी गर्दैछौँ।
यो 4 नम्बर चाहिँ मलाई सबै A to Z area कहाँ को छन् भन्ने थाहा छ।
तर हिजो त्यसरी सहयोग गरेर चुनाव जिताएको गगन थापा चाहिँ आज रवि लामिछाने उनकै लागि भारी परिराखेका छन् त डाक्टर साहब, होइन?
होइन यो सत्ता होइन, राजनीति भनेको चाहिँ एकैछिनमा शत्रु एकैछिनमा मित्र हुन्छ, अनि सत्तामा पुग्नु मात्रै उद्देश्य हुन्छ।
यो के यस्तै रहेछ राजनीति भन्ने कि के डाक्टर साहब?
अनि सत्तामा पुग्नुको अहिलेसम्म के चाहिँ देखिएको छ भने जनताको सेवा गर्नुभन्दा पनि यो चाहिँ कसरी धेरै कमाउने कम्पिटिसन त्यसमा छ। मुलुक निर्माणमा उहाँहरूले छलफल गरेको, मुलुक बनाउने कुरामा छलफल गरेको अहिलेसम्म देख्नुभयो? फलाना फलाना पार्टी मिलेर नेपालमा 5 लाख युवाहरूलाई एकैचोटि कृषिमा लगाउने र सरकार राज्यले चाहिँ इन्भेस्ट गरिदिने, निःशुल्क लगाइदिने र महिनामा 1-1 लाख रुपियाँ कमाउने अवसर दिने भन्ने कुरा सुन्नुभयो कहिल्यै? तपाईँले सुन्नु भएन नि। हामीले के देख्छौँ, त्यत्रो पैसा खाएर दिनमा 10 लाख खाने अनि नाक भाँच्नलाई जाने, अपशब्दहरू बोल्ने। अर्को कुरो ठग कसैलाई भन्न पाइँदैन
हिजो भने त गगन थापाले तोकेरै ठग भने नि त रवि लामिछानेलाई संसदमा, त्यो बोल्न पाइन्छ डाक्टर साहब?
हो, हजुर भन्न पाइँदैन, प्रमाणित गर्नुहोस्।
प्रमाणित नभइकन भन्न पाइँदैन नि ठग भनेर।
अब अर्को कुरो उहाँले मसँग 12वटा छन् फाइल भन्नुभएको छ, फाइल कहाँ छन् थाहा छैन, फाइल छैन भइहाल्नुहुन्थ्यो नि, फाइलै छैन।
फाइल कहाँ छन् थाहा छैन फेरि।
फाइल भन्दै घुर्की लाउँदै धम्क्याउँदै गर्नुभयो। अब हेर्नु इन्ट्रेस्टिङ कुरा, अब मनिष झा लगायतले के भन्नुभयो भने हामी बोल्दा पनि हामी छानबिन बनाउने, छानबिन आयोग बनाउँदैनौँ, जे गर्छौ गर भनेर यिनीहरूले बनाउन दिँदैनन्। छानबिन आयोग छानबिन समिति नै नबनाइकन हामी चल्न दिँदैनौँ भनेर काङ्ग्रेसले भनेपछि त यो सकियो होइन त संसद हाम्रो अब।
तर डाक्टर साहब, यो देशको बहालवाला गृहमन्त्रीलाई ठग भन्ने, ठग संसदभित्रबाट गगन थापाले जसरी ठग भनेर ब्लेम गरे नि, त्यो गर्न पाइन्छ कि पाइँदैन डाक्टर साहब?
हजुर, सार्वजनिक ठाउँमा त्यो ठाउँबाट हजुर
यो त कानुन पनि आकर्षित हुने विषय भयो नि त।
होइन, यो कानुन आकर्षित हुन्छ। मलाई ठग भनौँ भनेर मानहानीको मुद्दा हाल्यो भने सिधै लाग्छ मलाई,
गगन थापालाई मानहानीको मुद्दा लाग्न सक्छ डाक्टर साहब?
लाग्छ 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 लाग्छ। यो पर्सनली कोठामा बसेर भनेको कुरा होइन नि, यो त सम्पूर्ण नेपाल र सम्पूर्ण विश्वले देखेको कुरा हो। र विश्वले हामीलाई के भन्छ भने नेपालको गृहमन्त्री चाहिँ ठग रहेछ भन्छ। हाम्रो पनि अपमान भएको छ यो कुरामा।
एकोहोरो ठग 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 भनेर जसरी गगन थापा बोलिरहेका छन्, यो अलिकति शिष्टता मर्यादा भन्ने कुरा चाहिँ गगन थापाहरूको डिक्सनेरीमा छैन डाक्टर साहब।
त्यसो गर्दा घुँडा
के यिनीहरू यस्तै हुन्?
त्यो देखिएन। होइन, त्यस्तै हो नि, त्रिचन्द्र कलेजमा बस्दा ढुङ्गा हानेको देख्नुहुन्न, उहाँको ब्याकग्राउन्ड नै हेर्दै जानु न।
त्यो खास खास बेलामा जस्तो एमसिसी पारित गर्ने बेलामा पनि यिनले यस्तै भूमिका निर्वाह गरे।
यस्तै भूमिका गरेर केसम्म भने भने कोही पनि सेना आयो भने मलाई चार मुण्डन गरेर यो भ्याली कटाउनु भन्थे।
थानकोटको डाँडो कटाइदिनु, मेरो कपाल मुण्डन गरेर भन्थे।
हेर्दा हेर्दै बाजाको न्युबाट सेना त पसे त, ड्रेस बिना सेनाहरू पसेर हतियारसम्म पसिसकेको कुरा छ, खोज्दै गयो भने भेटिन्छ। भनेपछि त उहाँलाई त चार मुण्डन गरेर भ्याली कटाउनु पर्ने हो कि होइन?
डाक्टर साहब, जस्तो हेर्दाखेरि परिणाममा संसदमा जे जस्ता दृश्यहरू देखिया छ त्यो त सबैले देखेको कुरा भयो, तर त्यहाँ नदेखिएको कुराहरू हुन्छ नि डाक्टर साहब।
हजुर,
के कारणले बाहिर भन्दाखेरि अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने कुरा त एउटा गाता देखाइएको होला, त्यो आवरण मात्रै, यसको भित्रको अन्तर्य चाहिँ के होला त डाक्टर साहब?
अब त्यो आवरण मात्रै हो।
त्यसमा पनि गगन थापा चाहिँ बढी उग्र हुनुको कारण के होला डाक्टर साहब?
होइन, उनले भविष्यमा म नै हुन्छु प्रधानमन्त्री भन्ने उनको आफ्नो भित्री क्यालकुलेसन हो पहिला।
पहिला त्यसमा अहिले धक्का खाएको छ।
त्यसमा धक्का त खाइहाल्यो, अब त्यो चान्स त आउँदै आउँदैन। अब हुने भनेका त नयाँ जेनेरेसनमा अरू पढे लेखेका र भ्रष्टाचारमा नपोलिएका मुलुक बनाएका उदाहरणीय मान्छेहरू नै आउने हुन्। अब त्यो भएको हुनाले सत्ताको छटपटी, अर्को कुरो अहिले नै मन्त्री हुन नपाएको छटपटी, बहुमत छ, तेस्रो पार्टीको प्रधानमन्त्री छ, चौथो पार्टीको गृहमन्त्री छ। अब तिनीहरू मिलेर दनादन दनादन भ्रष्टाचारका फाइलहरू खोल्न थाले, नसोचेका मान्छेहरूलाई बयानमा बोलाउन थाले। विनोद चौधरीलाई सिआइबीमा बोलाउनु भनेको अरू को चाहिँ बाँकी रहला? त्यही कुरा गरेको हुनाले नै रवि जतिको हिम्मतिलो मान्छे चाहिन्छ। र प्रचण्ड, अहिले प्रचण्डजीले जुन जुन स्टेपहरू उठाउनु भएको छ, अब यहाँ त कुरो आइसक्यो गिरिबन्धु टी स्टेटको पनि हो। अब यसमा सर्वोच्चले छर्लङ्गै पार्यो। काठमाडौँको महानगरपालिकाको मेयर बालेन्द्र शाहको स्ट्याटसले छर्लङ्ग पार्यो। र केपी ओलीले अहिले के भन्नुभयो भने होइन, काङ्ग्रेसले नै 56 रोपनी जग्गा त पहिल्यै बिक्री गरेको भनेर पोल खोलाखोल भयो नि। भनेपछि अब आकर्षित हुनु पर्यो कानुन। कानुन आकर्षित भएन भने अब मलाई त के कन्फिडेन्स छ भने नेपालका युवाहरू, नेपालका नागरिकहरू यति सचेत भइसके, कानुनी अधिकारको लागि उनीहरू लड्न सक्ने भए, बोल्न सक्ने भए र मान्छे चिन्न सक्ने भए।
डाक्टर साहब, जस्तो अब रवि लामिछाने र गगन थापाको त तैँले राजनीति छोड्ने कि मैले छोड्ने तहसम्म पुगिसक्यो त, च्यालेन्ज भइसक्यो नि डाक्टर साहब, च्यालेन्ज छैन अहिले।
त्यो पर्यो, च्यालेन्ज भयो। दुईजना होइन, दुईटा मध्ये एउटाले त छोड्नै पर्छ।
अब राजनीतिमा कि त गगन थापा हुँदैन कि रवि लामिछाने हुँदैन होइन त डाक्टर साहब?
हुँदैन, हुँदैनन्,
अब दुईजना एकैचोटि राजनीतिमा अब रहनु भएन, यो त वार्की पारमा गयो नि खेल त।
रहनु भएन। अब वार्की पारको खेलमा गयो र वार्की पारको खेलमा गएन र फेरि चोचो मोचो मिलाउन थाले भने दुइटैको भविष्य गयो।
अब
फेरि यो कुरा पनि हेर्दै जानु,
सिधा च्यालेन्ज गरेका छन् रवि लामिछानेले, मैले सहकारीबाट ऋण लिएको, आफैले भरेर ऋण लिएको प्रमाणित गर्यो भने छानबिन समिति त के राजनीति छोडिदिन्छु ल, यदि प्रमाणित गर्न सकेन भने तिमीले छोड्नुपर्छ थापाजी, थापाजी भनेर स्ट्याटस लेखेका छन्, उनले बोलेका पनि छन्।
सिरियस कुरा आयो होइन?
रवि लामिछानेले के घोषणा गरेका छन् थाहा छ डाक्टर साहब? हजुरलाई थाहा छ, डर र रवि लामिछाने सँगै हिँड्दैन, एकसाथ हिँड्दैन भनेर च्यालेन्ज गरेका छन् नि रवि लामिछानेले।
हजुर हजुर हजुर,
गगन थापाले पनि तयार छु राजनीति छोड्न, प्रमाणित गर्न सकिनँ भनेका छन्।
होइन, यो
अब यो त पुरै वालछ्यालमा गएन डाक्टर साहब। अब
वालछ्यालमा गयो। यो कुरामा उनीहरूले टकराव नलिकन भइगयो नि त, अब मिलौँ भनेर जनतालाई चाहिँ यसो मनोरञ्जन मात्रै गराएको, हामीले नाटक मात्रै गराएको हो भने सिधै जनताले के भन्ने छन् भने भोलिका दिनमा यिनीहरू त नकचरा पो रहेछन् त, यिनीहरूलाई त कुनै बोलीको टुङ्गो पनि रहेन रहेछ, व्यवहारको टुङ्गो पनि रहेन रहेछ भनेर उहाँहरूको विश्वसनीयतामा ह्रास आउनेछ। त्यसकारण दुईटा मध्ये एकजनाले राजनीति छोडिदिएको राम्रो।
जो अब यसको वार्के पार हुनुपर्छ भन्ने डाक्टर साहबलाई पनि लागेको छैन डाक्टर साहब।
पर्छ पर्छ, अब पर्छ, अब परेन छ भने त अब युवाहरू नै उत्रिन्छन् मार्केटमा। हिजो यसो भनेको थिइस् होइन र भन्छन्, अब हेर्दै जानु।
तर बाहिर हेर्ने मान्छेलाई पनि लाजको कुरा हो, युवा युवा लडेका छन् त डाक्टर। शेरबहादुर देउवा हाई गरेर बसिरहेछन्, थाहा छैनन्। शेरबहादुर देउवा, शेरबहादुर क्याम्पका मान्छेहरू चुपचाप छन् क्या, गोकर्णलाई अगाडि सारिया छ।
हजुर
अब रवि पनि उदाउँदो मान्छे, त्यो युवा युवा भिडाएर अलि यो अर्को सन्देश पनि दिइरहेछ नि बुढाहरूले फेरि पछाडि बसेर।
हजुर, होइन होइन होइन, यसो छ, उहाँलाई छचोटि प्रधानमन्त्री भने सातचोटि त ज्योतिषीले भनेकै छ, पाँचचोटि भएकै छ।
यो चाहिँ के हो डाक्टर साहब फेरि? पाँचचोटि भइसके, अब भए छैटौँ हो।
अब यसो यताउति काकताली पार्न पाएदेखि अथवा रवि यतै फिर्ता नआएको रिस पोखेको पनि हुनसक्छ है, फेरि त्यो पनि बुझ्नु।
किन प्रधानमन्त्रीको अफर गरेर राति राति गएको थिए अरे, रविले त बोलेको छन् नि यो कुरा,
यो कुरो बोलेका छन्। उनले के भन्यो भने मलाई प्रधानमन्त्री नै खा भनेर त्यो लिखित कागज गर्न आएका थिए
कागज गर्न आएको थिए अरे, दिउँसो दिउँसो संसदमा उफ्रिने, बेलुका बेलुका कागज लिएर घरमा जाँदा रहेछन् त किस्तीमा काङ्ग्रेसहरू रविलाई।
राति जाने, तर अनि त्यो कुरा उनले मानेनन् र यता नै बसिरहे। त्यो कुरामा पनि रिस उठेको होला नि त काङ्ग्रेसलाई, हामीसँग नआउने भनेर। अब ऊ नगइकन सरकार बन्दैन फेरि।
फेरि अर्को कुरा डाक्टर साहब, प्रधानमन्त्रीको अफर गर्छ भनेको छ अनि संसदमा बोल्न दिँदैन। जस्तो रविलाई संसदमा बोल्नै नदिनको कारण चाहिँ के होला? के छ रविसँग त्यस्तो जो यो संसदमा बोल्न पायो भने हामीलाई सिद्ध्याउँछन् भन्ने के लागेको छ काङ्ग्रेसलाई डाक्टर साहब?
होइन, त्यहाँ होइन नौ होइन, रवि लामिछाने अहिलेको गृहमन्त्रीले के भन्नुभएको छ भने मलाई 9 मिनट र 56 सेकेन्ड मात्रै बोल्न दिनु,
कि त्यही प्रमाण पेस गर्दैछन्, भिडियो नै देखाउँदैछन् कि क्या सीसीटीभी काङ्ग्रेस आएर प्रधानमन्त्रीको अफर गरेको? 18 सेकेन्ड डाक्टर साहब अझ होइन, 9 मिनट 18 सेकेन्ड
9 मिनट 18 सेकेन्ड बोल्न दिनु, काङ्ग्रेसहरूलाई म बेहोस पारेर ढालिदिन्छु भनेको छ।
कति कडा छ के फेरि, त्यही 9 मिनट 18 सेकेन्डमा पिर्लिकै ढाल्ला भनेर फेरि डराडरै छ काङ्ग्रेस।
हो, त्यसकारण त्यो त बोल्ने ठाउँ हो, बोलेपछि छानबिन बनाए पनि त भयो नि, सुनेर छानबिन समिति नै बनाउनु छ भने पनि बोली सुनेर बनाउँदा हुँदैन र, बोल्नै नदिने भन्ने पनि हुन्छ र, त्यो त बोल्ने ठाउँ हो।
बोल्न दिए भएन डाक्टर साहब। हो त्यो बोल्नै नदिने भनेर काङ्ग्रेसले गरेपछि चाहिँ ऊ आफू लोकतान्त्रिक पार्टी, बोल्न पाइन्छ भन्ने पार्टी, बोल्नको लागि लड्या भन्छ त्यो पार्टी, अनि यो देशको सबैभन्दा धेरै मत ल्याएर जितेको सांसद हो नि रवि लामिछाने चितवनमा सर्वाधिक मतान्तरले, उसलाई बोल्न दिँदैन डाक्टर साहब।
हजुर,
के छ डाक्टर साहब त्यसको कारण के हुनसक्छ?
म डरलाग्दो भेद खुल्छ कि भन्ने डर छ उनीहरूलाई, जुन कुरो हामीले अहिलेसम्म थाहा पाएका छैनौँ
यिनीहरूले नसोचेको कुरा खोल्दैछन् डाक्टर साहब। त्यसो रवि लामिछाने संसदमा पोल खोल्दैछन्, नाङ्गे झार बनाउने कुरा छ काङ्ग्रेसलाई।
त्यो खोल्दैछन्, त्यो खोल्छन्, नाङ्गे झार बनिन्छ, सर्वाधिक लाज हुन्छ र सर्वनाश र विनाश हुन्छ भन्ने कुरो उनीहरूले बुझे। तर अहिलेको गृहमन्त्रीज्यूलाई हामी के भन्न चाहन्छौँ भने, ए बाबा त्यहाँ बोल्न दिएनन् अरे, त्यहाँ बोल्दा त हाम्रा सांसदज्यू र नेपाली काङ्ग्रेसका उहाँहरूले मात्रै सुन्नुहुन्छ होला, हामी त मिडिया थ्रुबाट मात्रै हेर्ने हो।
हो
तपाईँ त्यहाँभन्दा बाहिर आएर 9 मिनट 18 सेकेन्ड 500वटा मिडिया राखेर बोलिदिनु न प्लिज, हामी सुन्न चाहन्छौँ क्या तपाईँले के भन्न खोजेको। त्यहाँ बोल्नै दिएनन् भने त्यहाँ बोल्न दिएनन्, त्यसकारण मैले यहाँ बोल्न विवश भएँ भन्नु न, अर्को म्यासेज जान्छ।
डाक्टर साहब, अनि अघिल्लो चोटि गृहमन्त्रीबाट छोड्दाखेरि रवि लामिछानेले एउटा प्रेस मिट गरेर 12 भाइमाथि आरोप लगाएका थिए, कान्तिपुर लगायतले कति गरेका रहेछन् त्यो बेलामा गृहमन्त्रीबाट बिदा गराउनको लागि भन्ने थियो।
हजुर
र अहिले पनि कतिपय मान्छेले आशंका गरेका छन् र अहिले त अझ कैलाश सिरोयाको नागरिकताको विषय छताछुल्ल भइसक्यो, कतै पर्दा पछाडिबाट कैलाश सिरोयाको पनि पो खेल छैन यो काङ्ग्रेस उचाल्नलाई भन्ने पनि चर्चा बजारमा सुरु भयो है डाक्टर साहब।
हजुर, अब छताछुल्ल भयो, हुनसक्छ हुनसक्छ, एकदम हुनसक्छ।
तपाईँलाई लाग्छ डाक्टर साहब, तपाईँलाई पनि यो कुरा
मलाई त लाग्छ, मलाई लाग्छ यदि रवि लामिछाने गृहमन्त्री नभइदिएको भए कैलाश सिरोहियासँग चाहिँ नागरिकताहरू तिनवटा र डेट पनि
फरक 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 नागरिकता नम्बरका बोकेर हिँडेर यो देशको सबैभन्दा ठुलो सञ्चार गृह चलाएर सबै नेतालाई थर बनाएर राखेका छन्
चलाएर बसेरन् र सुनिँदैछ उसँग डुएल अर्को पनि नागरिकता छ अरे।
कैलाश सिरोयासँग। यति गम्भीर त्यो मान्छे नेपालको नागरिक हो कि होइन भन्ने प्रश्न उठिराखेको छ, उसका बारेमा छानबिन हुँदैछ।
अहिले उठेको छ, किनभने त्यो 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 सिग्नेचर पनि छैन, डेट पनि छैन भनेपछि त्यो नागरिकता नै किर्ते हो कि भन्ने कुरो पनि आयो। हेर्नु यहाँ, त्यो नागरिकतामा नै छानबिन सुरु हुनु पर्यो, किनभने मुलुकको सोकल्ड नम्बर 1 भनिएको हो कान्तिपुर। हुन त मान्छेले अहिले कान्तिपुर हेर्न छोडे, कान्तिपुर पढ्न पनि छोडिसके, कसै कसैले आकल झुक्कल मात्रै पढ्ने हुन्।
त्यसो कतै कैलाश सिरोयाको पनि हात छ डाक्टर साहब यसमा, यो गगन थापाहरूलाई उचालेर रवि विरुद्ध।
हुन सक्छ, किन 12 भाइ भनेर तोक्ने अहिलेको गृहमन्त्री रवि लामिछाने नै हो। त्यसमा 12 भाइ मध्येमा नम्बर 1 भाइमा, जेठो भाइमा कैलाश सिरोहिया नै पर्नु हुँदो रहेछ। उहाँहरूको बिचमा टकराव छ अनि काङ्ग्रेसलाई मलजल गर्ने, उठ उठ भन्ने हुनसक्छ, कहीँबाट यो पनि जुटाइदिने काम गर्नु भएको छ कि?
फेरि यसलाई यसरी यसलाई पुष्टि गर्ने कुरा आधार पनि देखिन्छ डाक्टर साहब।
हजुर हजुर हजुर
मिडिया ट्रायल गर्ने, पहिला कान्तिपुरले लेख्छ अनि त्यही कान्तिपुर पत्रिका लिएर गएर संसदमा कराउने, त्यसकै आधारमा समिति बन्न पर्यो भन्ने, त्यसकै आधारमा राजीनामा दिन पर्यो भन्ने जुन खेल यिनीहरूले खेलिरहेका छन्, त्यस कारणले यो गेममा पर्दा पछाडि कैलाश सिरोहिया छन् भन्ने आशंका गर्न सकियो, आशंका गर्न सकियो होइन डाक्टर साहब?
हजुर भन्ने, हजुर हुन सक्छन्। आशंका गर्न पाइयो, किनभने उहाँहरूको बिचमा टकराव छ। अब यसले मेरो सबै नागरिकता खोजी नीति गरेर मेरो सबै पर्दाफास गरिदिन्छ कि भन्ने डर कैलाश सिरोहियालाई छ। भनेपछि यसलाई ड्यामेज चाहिँ गर्ने कसरी भनेर काङ्ग्रेसलाई मलजल गरेको हुनसक्छ नि।
फेरि गगन थापाहरूलाई नेता बनाउने कान्तिपुर हो भन्छन् मान्छेले, सानै फाच्चे फुच्चे नेता हो।
यी बिग मिडियाको हातमा त थियो नि नेपाल।
गगन थापा फाच्चे फुच्चे हुनेदेखि नै ब्रान्डिङ गरेर यसो उसो गरेर नेता बनाउने फेरि कान्तिपुर पनि भन्छन्, त्यो गुणको पनि पैँचो तिर्नु होला।
हो, यी ठुला ठुला जुन
धेरै धेरै कुरा छन् बिहाइन्ड the scene के डाक्टर साहब।
बिग मिडिया हाउस भन्छन् नि, यी बिग मिडिया हाउस भनेका फन्डेड हुन्, बाहिरबाट फन्डेड हुन् र कसलाई कसरी लाने भन्ने कुरो पुरै प्रचार प्रसार उनीहरूले जे भन्यो त्यही हुन्थ्यो। तर लक्कीली अहिलेको एजमा, यो त एज अफ IT भन्छ, अहिले आइटीको एजमा यत्रो सोसियल मिडियाहरू डेभलप भएको एजमा कान्तिपुर हेर्न छोडे, कान्तिपुर हेर्नुभन्दा अगाडि नै युट्युब हेरेर लाखौँ मिलियन्स अफ भ्यू हुन थालिहाल्यो। त्यसकारण दाल गल्नेवाला छैन कान्तिपुरको।
जे होस् डाक्टर साहब, अब यसमा रवि लामिछानेले काउन्टर रणनीति बनाउँदैछन् भन्ने सूचना पनि छ। अब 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 जस्तालाई तस्तै ढिँडालाई निस्तै
बनाउन त बनाउन्, उनको ड्यामेज पार्न खोजेको, उनको ड्यामेज पार्न खोजेको र ओह्रालो लाउन खोजेको जुन इमेज प्रयास छ
कुरा आइसक्यो। आर्जु राणादेखि जयवीर सिंह देउवासम्मको फाइल खुल्दैछ अब रवि लामिछानेले भन्ने कुरा आइसक्यो, खोलोस्।
त्यो गर्न सके भने रवि जसरी उदाएका थिए नि त्यो त्यही हुन्छन्, हेर्दै जानु, बढिहाल्छन् नि।
फेरि फेरि अगाडि बढ्छन् डाक्टर साहब।
त्यही खोजेको हामीले
तपाईँले खोजेको पनि यही हो डाक्टर साहब, फाइल खोल।
जसले खोले पनि भ्रष्टाचारीका फाइल खोल, हिम्मत गर। अरूले गफ मात्रै गरे खोलेनन्, भ्रष्टाचारीको मुखै हेर्दिन भन्छन्, आफै भ्रष्टाचारमा लिप्त रहेछन्। यो कुरा त आयो नि त। त्यसकारण भ्रष्टाचारीहरू आफ्नै पार्टीको भए पनि जाक, अर्काको पार्टीको भए पनि जाक, प्रधानमन्त्री नै भ्रष्टाचारमा इन्भल्भ भएको प्रमाण जुटो भने पनि जाक, भ्रष्टाचार मुक्त भयो भने बल्ल नेपालमा सुखका दिन सुरु हुन्छ।
जे होस् डाक्टर साहबलाई रविले एकचोटि हिम्मत गरेर फाइल खोल्नु पर्यो आर्जु राणाको भन्ने कुरा छ डाक्टर साहब, हजुरलाई लागेको बेला पनि यही ठिक छ फेरि होइन डाक्टर साहब?
पर्यो छ, अहिले उनलाई हटाउन सक्दैन। बेला एकदम ठिक छ, किनभने एमाले एक साँच्चै भन्नुहुन्छ भने अहिले पनि भोटर्सहरूको टोटल पार्टी वाइज काउन्ट गर्ने हो भने एमाले एक नम्बरमा छ, उसको सपोर्ट छँदैछ होइन। अब रासोपा आफै शक्तिशाली हुँदै भयो र भ्रष्टाचारीका फाइल खोल्ने कुरामा मलाई जहाँसम्म लाग्छ राप्रपाले पनि सपोर्ट गर्नुपर्छ।
भोलिसके ज्ञानेन्द्र शाहीले ड्याङ्ग ड्याङ्ग फाइल खोल्न थालन, कोही बोलेनन् भने पनि म छु एक नम्बरमा रवि लामिछानेको पछाडि संसदमा ठोक्छु टेबल भनेको छन् नि त ज्ञानेन्द्र शाहीले,
ओ अनि ज्ञानेन्द्र शाही भनेको चाहिँ राप्रपाको प्रवक्ता,
प्रमुख सचेतक प्रवक्ता।
प्रमुख सचेतक भनेपछि यति लागे भनेपछि अरू कसैको दाल गल्छ र गल्दैन।
जे होस् डाक्टर साहबलाई हिजो मनिष झाले बोलेको बडा स्वाद परेछ होइन डाक्टर साहब?
मलाई त्यो बोलेको चाहिँ साह्रै स्वाद पर्यो, च्यालेन्ज गरिदिए नि त। मलाई त्यस्तै च्यालेन्ज गर्न सक्छन् युवाहरूले भन्ने हो भर युवा अगाडि बढ भन्ने मेरो मान्यता हो। हिजो उनले सबैलाई तोरिको फुल देखाइदिए, त्यसमाथि पनि काङ्ग्रेस त अहिलेसम्म अहिले चाहिँ बेहोस भएर ढलेको होला।
ठिक छ।